राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा चौधरी।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। आराध्य देव भगवान शिवको पूजा आराधना गरी महाशिवरात्रि मनाइँदै राष्ट्रपति भण्डारीद्वारा पशुपतिनाथको पूजा अर्चना।
विशेष कार्यक्रमको आयोजना गरी नेपाली सेनाले मनायो सेना दिवस। सैनिक मञ्चमा आयोजित विशेष समारोहमा आफ्ना कला कौशल प्रदर्शन।
क्रान्तिमा त्याग गर्ने कम्युनिस्टहरू सत्तामा पुगेपछि भ्रष्टाचारमा लिप्त हुन थालेको प्रति नेकपा अध्यक्ष दाहालको चिन्ता, पछिल्ला घटनाले राम्रो संकेत नदेखाएको भनाई।
सिरियाको इदलिबमा रुसी युद्ध विमानद्वारा आक्रमण, आतंककारीको केही सवारी साधन ध्वस्त पारिएको सिरियाली सेनाको दावी।
र अन्तर्राष्ट्रिय आमन्त्रण बुढा सुब्बा गोल्ड कपको 22औं संस्करण भोलिदेखि धरानमा हुने, दुई भारतीय क्लबसहित 8 टिमको सहभागिता रहने।
अब पूरा समाचार। आज महाशिवरात्रि पर्व आराध्यदेव भगवान शिवको पूजा आजा गरी मनाइँदैछ। पशुपतिनाथ तथा देशभरका शिवालय एवं महादेव मन्दिरहरूमा दर्शन पूजनका लागि श्रद्धालुहरूको बिहानैदेखि घुइँचो लागेको छ।
फागुन कृष्ण पक्षको चतुर्दशी तिथिमा मनाइने महाशिवरात्रि पर्वमा भगवान शङ्कर यस लोकमा प्रकट हुनुभएको शास्त्रमा उल्लेख छ। जगत कल्याणका प्रतीक भगवान शिवका भक्तहरूले शिवलिङ्गमा जल, फूल, बेलपत्र, रुद्राक्ष, श्रीखण्ड, चन्दन चढाएर विशेष पूजाआजा गरी राति धुनी लगाउने गर्दछन्। विषौदीका प्रणेता भगवान शिवलाई भाङ, धतुरो जस्ता वनस्पति पनि चढाउने चलन छ। भगवान शिव उत्पन्न हुनुभएको यस रातमा महाशिवरात्रिको उत्सव गरी भजन कीर्तनका साथ रातभर धुनी बालेर शिव साधना गर्ने परम्परा छ। महाशिवरात्रिको अवसरमा घर घरमा शिव पूजा गर्नुका साथै नजिकका शिवालयमा गई भगवान शिवको दर्शन गर्ने चलन छ। आज काठमाडौँको पशुपतिनाथ मन्दिरमा विशेष मेला लागेको छ। शिवपुरी पर्वतबाट बगी आउने पवित्र बागमती नदीमा स्नान गरी देवाधिदेव भगवान पशुपतिनाथको आदि ज्योतिर्लिङ्गमा पूजा अर्चना गर्न देश विदेशका भक्त साधुहरू भेला भएका छन्। पाशुपत क्षेत्रमा लाग्ने मेलाहरूमा विशेष मेला मानिने यस पर्वमा शिवभक्त साधु सन्यासीको उपस्थितिले पशुपतिनाथ क्षेत्र शोभायमान हुने गर्दछ। यसैगरी ज्ञानेश्वर, कोटेश्वर, आदेश्वर, त्रिपुरेश्वर, डोलेश्वर, अनन्तलिङ्गेश्वर लगायत उपत्यकाका महादेव मन्दिरहरूमा पनि भक्तहरूको भिड लागेको छ। साथै पिण्डेश्वर, हलेसी, कुशेश्वर, जलेश्वर, तैलेश्वर, ईशानेश्वर, गलेश्वर महादेव तथा वैद्यनाथ मन्दिर लगायत देशका विभिन्न शिव मन्दिरहरूमा शिवरात्रि पर्वको मेला लागेको छ। महाशिवरात्रिको व्रत बस्नाले ज्ञान साधनामा सफलता प्राप्त हुनुका साथै मानव जुनी सफल हुने शास्त्रीय मान्यता छ।
यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिरमा पूजाआजा गर्नुभएको छ। राष्ट्रपति भण्डारीले शुक्रबार पशुपतिनाथ मन्दिर पुगेर करिब 15 मिनेट आराध्यदेव शिवको विशेष पूजा आजा गर्नुभएको हो। नेपालका राष्ट्राध्यक्षले आराध्यदेव पशुपतिनाथको दर्शन गर्ने प्रचलन अनुसार उहाँले पशुपतिनाथको दर्शनसँगै पूजा आजा गर्नुभएको हो। त्यसैगरी उपराष्ट्रपति नन्दबहादुर पुनले पनि पशुपतिनाथ मन्दिरमा पुगेर विशेष पूजा आजा गर्नुभयो। शिवरात्रिको अवसरमा पर्यटन मन्त्री योगेश भट्टराईले पनि पशुपतिनाथ मन्दिरको दर्शन गर्नुभयो। राष्ट्रपति उपस्थित हुने भएपछि पाशुपत क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। हिन्दूहरूका आराध्यदेव पशुपतिनाथ मन्दिर परिसरमा महाशिवरात्रिसँगै बाबाहरू पनि भित्रिएका छन्। बाबाहरूको आगमनले शिवरात्रिमा पशुपति क्षेत्रको रौनक बढाउने गर्छ, तर आध्यात्मसँग जोडिएका बाबाहरूले पछिल्लो समय विकृति समेत भित्र्याएका छन्।
शिवरात्रिको लागि नेपालका विभिन्न स्थान र भारतबाट समेत बाबाहरू पशुपति आइपुग्छन्। ठूलो संख्यामा बाबाहरूको उपस्थिति मन्दिर परिसरमा देख्न सकिन्छ। विशेष गरी महाशिवरात्रिको लागि दर्शन गर्ने हेतुले आउने गरेका बाबाहरूलाई आजको दिन मागी खाने भाँडो बनेको छ। सभ्य तरिकाले दान दक्षिणा माग्ने एकातर्फ छ भने अर्कोतिर आतंक नै मच्चाएका छन्।
यो जबरजस्ती टीका लगाइदिने मात्र नभई दक्षिणाको लागि समेत भक्तजनहरूलाई दबाव दिइरहेको दृश्य हो। दर्शनार्थीहरू बाबाहरू देखेर भागिरहेका छन्। पशुपतिमा अहिले प्रमुख समस्या बाबा आतंक रहेको छ। टीका लगाइदिनु मात्र भन्दा पनि पैसा दिन र विभिन्न नसाहरू बिक्री गरिरहेको दृश्य पनि सहजै देख्न सकिन्छ। आध्यात्मिक रूपमा हेरिने गरिएको बाबाहरूले पछिल्लो समय पैसालाई बढी महत्त्व दिएको देखिन्छ। त्यति मात्र नभई दक्षिणा दिन नमान्नेलाई अनेक गाली गलौज गरेको पनि पाइएको छ। यसतर्फ पशुपति क्षेत्र विकास कोष र सुरक्षा व्यवस्थापनका सरोकारवालाहरूले ध्यान नदिने हो भने बाबाहरूले दर्शनार्थीलाई थप समस्या बढाउने देखिन्छ। क्यामेरामा विपिन श्रीवास्तवका साथ नम्रता बानिया, पशुपतिनाथ।
प्रत्येक राष्ट्रिय पर्व झैं महाशिवरात्रिलाई पनि सबै नेपाली सञ्चार माध्यमले प्राथमिकताका साथ प्रकाशन प्रसारण गर्ने गरेका छन्। तर सम्बन्धित पक्षले सञ्चार माध्यमको भूमिकालाई उचित मूल्याङ्कन नगरेको सञ्चारकर्मीहरूको गुनासो छ।
प्रत्येक शिवरात्रि झैं यो वर्ष पनि पशुपति क्षेत्रमा सञ्चार माध्यमको निकै बाक्लो उपस्थिति थियो। आआफ्नो माध्यम अनुसार प्रत्यक्ष प्रसारण, दृश्य छायाङ्कन अनि प्रकाशनमा सञ्चारकर्मीहरू सक्रियताका साथ लागि परेका देखिन्थे। नेपाली मात्र नभई विभिन्न विदेशी सञ्चार माध्यमले पनि ठूलै लगानी गर्ने गर्छन् यस्ता पर्वको समाचार सङ्कलनमा। व्यावसायिक पाटोभन्दा बाहिर रहेर गरिने यस्तो मिडिया कभरेजका लागि आयोजकले खासै सहज वातावरण बनाइदिएको देखिँदैन। सञ्चार माध्यमका लागि सहज व्यवस्थापनसँगै मिडिया कभरेजको उचित मूल्याङ्कन सम्बन्धित पक्षले गर्नुपर्नेमा सञ्चारकर्मीहरूको जोड छ।
सञ्चार माध्यमहरूलाई पनि अझै यसमा उत्साहप्रद ढङ्गले चाहिँ अगाडि बढ्नलाई के वातावरण बनाउन सकिन्छ भनेर अझै सोच्नु जरुरी छ। आगामी वर्षहरूमा त्यो सोचियो भने यसको महिमा र यसको महत्त्व अझै अन्तर्राष्ट्रियकरण हुनेछ र यो पर्यटन वर्ष हामी मनाइरहेका छौँ, यसलाई पनि सहयोग पुग्नेछ भन्ने मलाई लाग्छ।
त्यसो त संस्कृति संरक्षण र पर्यटन प्रवर्धन सञ्चार माध्यमको दायित्व पनि हो, तर धेरै जनशक्ति र ठूलो लगानीमा गरिने यस्ता खाले विशेष सञ्चार प्रवाहलाई सम्बन्धित पक्षले केही मूल्याङ्कन गरे सञ्चार माध्यमहरूलाई हौसला मिल्ने थियो कि? क्यामेरामा सञ्जय घिमिरेका साथ अस्मिता रिजाल, काठमाडौँ।
250 वर्षभन्दा लामो इतिहास बोकेको नेपाली सेनाले शुक्रबार मुलुकभर विविध कार्यक्रम गरी सेना दिवस मनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले शिवरात्रि तथा सेना दिवसकै अवसरमा सैनिक मञ्च टुडीखेलमा आयोजना भएको विशेष समारोहमा प्रमुख अतिथिका रूपमा सहभागी हुनुभएको थियो।
दुई दशक अघिदेखि महाशिवरात्रिको दिनलाई सेना दिवसका रूपमा मनाउँदै आएको नेपाली सेनाले शुक्रबार सेना दिवसका अवसरमा सैनिक मञ्चमा परेड तथा तोप बढाई कबाज लगायत विविध सांस्कृतिक कार्यक्रम गर्यो।
स्थापनाको लागि तैनात हुन जाने क्रममा पाँचखाल स्थित वीरेन्द्र शान्ति कार्य तालिम केन्द्रमा pre deployment
March past led by Major Shivasharan Gurung. Battalions and independent companies of the Nepali Army.
नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डता तथा सार्वभौम सत्ताको रक्षाका लागि गठित वर्तमान सेनाको सांगठनिक स्वरूप विक्रम सम्वत 1819 सालदेखि सुरुवात भएको हो। दिवसको अवसरमा सैनिक मञ्च टुँडीखेलमा भएको कार्यक्रममा राष्ट्रपति विद्यादेवी भण्डारीले दिवंगत अमर शहीद वेदीमा पुष्प अर्पण गर्नुभएको थियो। कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, उप प्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, प्रधान न्यायाधीश, राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल्सिना, मन्त्रीगण, सरकारी उच्च पदस्थ कर्मचारी, कूटनीतिक नियोगका प्रमुख लगायतको उपस्थिति थियो।
आफ्ना प्राथमिक जिम्मेवारीका अतिरिक्त राष्ट्रिय हितको प्रवर्धनमा नेपाल।
नेपाल स्थित कूटनीतिक नियोगमा कार्यरत सुरक्षा प्रमुखका साथै बेलायती सेना प्रमुखको पनि उपस्थिति रहेको थियो।
Of the Army Staff is now presenting program booklet to the
सेनाले पछिल्लो समय मुलुकभित्र विपद व्यवस्थापन र सडक लगायत पूर्वाधार निर्माणमा विश्वासिलो छवि स्थापित गर्दै गएको छ। सेनाकै व्यवस्थापनमा राष्ट्रिय गौरवको काठमाडौँ तराई मधेस द्रुत मार्गको काम भइरहेको छ। त्यसैगरी ऐतिहासिक महत्त्वका संरचना, विद्युत गृह, भौतिक पूर्वाधार र प्राकृतिक सम्पदाको सुरक्षा तथा विकास निर्माणको जिम्मेवारीले सैनिक नागरिकसँगको सम्बन्धलाई बलियो बनाउँदै लगेको छ। क्यामेरामा कुमार मानन्धरका साथ आनन्द गुरुङ, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले इतिहासको कदर र वीर पुर्खाहरूको वीरताको सम्मान गर्नुपर्ने बताउनु भएको छ। चौथो इन्द्रदह पर्यटन उत्सवको उद्घाटन गर्न दहचोक पुग्नुभएका प्रधानमन्त्री ओलीले पुर्खाहरूको योगदानको कदर गर्नुपर्ने बताउनुभयो। उहाँले पुर्खाहरूका कामलाई प्रेरणाका रूपमा लिई देश र राष्ट्रिय एकताप्रति इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्नुपर्नेमा जोड समेत दिनुभयो। प्रधानमन्त्री ओलीले दहचोकमा निर्माण गरिएको एकीकृत नेपालका पहिलो सेनापति काजी कालु पाँडेको पूर्ण कदको शालिगमा माल्यार्पण गर्दै पाँडेप्रति श्रद्धा सुमन व्यक्त गर्नुभयो। पहिलोपटक 4 वर्ष अघि आफू त्यहाँ पुगेको स्मरण गर्दै प्रधानमन्त्री ओलीले आफूले पहिलो पटक आउँदा पाँडेको पूर्ण कदको शालिग बनाउने, दहचोक महोत्सव गर्ने र गढीहरूको संरक्षण गर्ने बाचा गरेकोमा अहिले पूरा हुँदै गएको भन्दै खुसी व्यक्त गर्नुभयो।
यहाँको गढी र किल्लाको संरक्षण गर्नुपर्ने कुरा, यस्तै गरेर देशभरिका हाम्रा वीरताका इतिहासलाई झल्काउने, सम्झाउने गढीहरू किल्लाहरूको संरक्षण हुनुपर्ने कुरा र त्यस संरक्षणको जिम्मा नेपाली सेनालाई दिनुपर्ने कुरा, ती कुराहरू मैले गरेको थिएँ।
प्रधानमन्त्री ओलीले भूकम्पबाट क्षतिग्रस्त भएर पुनर्निर्माण भएका दुईवटा सत्तलको पनि उद्घाटन गर्नुभएको थियो। सत्तारूढ नेकपा अध्यक्ष पुष्पकमल दाहालले सत्तामा नहुँदा क्रान्तिमा ठूलो ठूलो त्याग गर्ने कम्युनिस्टहरू सत्तामा पुगेपछि भ्रष्टाचारमा लिप्त हुने गरेको बताउनु भएको छ। नारायण विलास जोशी स्मृति प्रतिष्ठानको भवन शिलान्यास कार्यक्रममा अध्यक्ष दाहालले सत्तामा पुगेपछि कम्युनिस्टहरूमा लोभ, भ्रष्टाचार जन्य क्रियाकलापमा संलग्न भएको देखिएको बताउनुभयो। उहाँले सत्तामा नहुँदा क्रान्तिकारी कुरा गर्ने नेताहरू सत्तामा गएपछि पद, प्रतिष्ठा, लोभ र लालचमा लिप्त हुँदै गएकोमा दुःख व्यक्त गर्नुभयो।
सकेपछि कहीँ न कहीँ त्यो आदर्शबाट विचलित हुने गरेका थुप्रै घटनाहरू विश्व इतिहासमा पनि छन् र नेपालको इतिहासमा पनि त्यसका सङ्केतहरू, लक्षणहरू देखिने गरेका छन्। त्यहाँ गइसकेपछि पद, प्रतिष्ठा, लोभ, लालचा अनि विभिन्न खालका विसङ्गति, विकृति, भ्रष्टाचारजन्य क्रियाकलापहरू देखिन जाने।
कम्युनिस्टहरू सत्तामा पुगेपछि आफ्नो आदर्शबाट विचलित हुने गरेको विश्व इतिहास नै रहेको भन्दै अध्यक्ष दाहालले नेपालमा घटेका पछिल्ला घटनाहरूले राम्रो संकेत नदेखाएको बताउनुभयो।
सरकारले अघिल्लो वर्ष फागुन 28 गते नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई संगठित अपराध र राज्यविरुद्ध आपराधिक क्रियाकलाप गरेको भन्दै प्रतिबन्ध लगाएको थियो। प्रतिबन्ध लगाएसँगै विप्लव समूहका थुप्रै नेता तथा कार्यकर्ता पक्राउ परे भने अधिकांश कार्यकर्ता प्रमाण नपुगेकै आधारमा अदालतबाट छुट्ने गरेका छन्।
उच्च अदालत पाटनले नक्खु बम विस्फोट काण्डमा संलग्न भएको आरोपमा कलाकार तथा विप्लव समूहका ब्युरो इन्चार्ज माइला लामा सहित 3 जनालाई रिहा गर्न आदेश दियो। अदालतको आदेश आए पनि लामा पुनः पक्राउ परे। अदालतले छाड्ने आदेश दिए पनि प्रहरीले लामालाई अदालत परिसरबाटै पक्राउ गर्ने क्रियाकलापले प्रहरी र विप्लव समूहबीच लुकामारी नै चलेको छ।
तर यसपटक हामीलाई यहाँबाट पुनः जेल लैजाने, जेल पछाडि अन्य हिरासत लैजाने त्यो षड्यन्त्र र त्यो नाटक मञ्चनको योजनासहित अहिले हामीलाई जुन कारागारहरूमा हामी बसेका छौँ त्यो कारागार नखु कारागारमा छौँ हामी तीनजना, हामीलाई नखु कारागार लगिँदैछ।
संविधानले राजनीतिक क्रियाकलाप अन्तर्गत आमसभा, र्याली, विरोध प्रदर्शन लगायतका क्रियाकलाप गर्ने पूर्ण अधिकार दिएको छ। तर सरकारले नै विप्लव समूहलाई प्रतिबन्ध लगाएकाले राजनीतिक आस्थाका आधारमा नभई संगठित अपराध कसुर आरोपमा पक्राउ गरिएको दावी छ।
एउटै व्यक्तिबाट पनि विभिन्न ठाउँमा चाहिँ विभिन्न किसिमका चाहिँ घटनाहरू घटाएको रेकर्डहरू हुन्छ। त्यस्तो घटना घटाएकोमा एउटा ठाउँको अनुसन्धान, एउटा घटनाको अनुसन्धान प्रक्रिया पुरा गरेर सम्मानित अदालतमा चाहिँ प्रस्तुत भइसकेपछि अन्य ठाउँमा पनि यदि छुटी जाने भएमा अन्य स्थानमा पनि फेरि त्यही व्यक्ति उप चाहिँ मुद्दा चलेको छ भने त्यो कार्यालयले चाहिँ फेरि मुद्दा चलाउँछ।
प्रहरीले एउटै व्यक्तिलाई विभिन्न मुद्दामा पक्राउ गर्न नपाइने प्रावधान छ। तर विप्लव समूहका नेता कार्यकर्ता भने लगातार पक्राउ पर्नुमा विभिन्न घटनामा संलग्न भएको प्रहरीको तर्क छ।
प्रतिबन्धित भनेपछि यहाँ आस्थाको सवाल आएन, एउटा चाहिँ आपराधिक समूहको हिसाबले चाहिँ कानुनको नजरमा त्यसरी हेरिएको हुन्छ। र गतिविधिको कसैले गतिविधि केही पनि गर्दैन, सार्वजनिक शान्ति विपरीत कसैले केही काम गर्दैन, प्रचलित कानुनको चाहिँ उल्लङ्घन गर्दैन भने कोही सिद्धान्तमा भएकै आधारमा प्रहरीले पक्राउ गर्दैन। गतिविधिको आधारमा, उनीहरूले गरेको एक्टिभिटीको आधारमा, प्रचलित कानुनलाई भायोलेसन गरेको आधारमा चाहिँ कानुनको दायरामा ल्याउने हो।
आफूलाई लोकतन्त्रवादी भन्ने खड्गप्रसाद ओली र प्रचण्डहरू जो 17,000 मान्छेको हत्याकाण्डमा संलग्न छन्, ती हत्याराहरू आज फेरि न्यायप्रेमी आवाजहरूलाई जेलमा कैद गर्ने र स्वतन्त्रताका आवाजहरूलाई दबाउन खोज्ने दुष्प्रयास गरिँदैछ। यो।
सरकारले अप्रत्यक्ष रूपमा वार्ताको वातावरण बनाइरहेको बताइरहे पनि विप्लव समूहका नेता तथा कार्यकर्ता पक्राउ परिरहेका छन्। देशभरबाट 500 भन्दा बढी नेता कार्यकर्ता पक्राउ परेको प्रहरीको दावी छ। क्यामेरामा प्रदीपमान सिंहका साथ कमला हमाल, काठमाडौँ।
रोल्पाको रुन्टीगढी गाउँपालिकामा रहेको शिवपार्वती गुफा प्रचार प्रसार तथा व्यवस्थापनको अभावमा ओझेलमा परेको छ। धार्मिक महत्व बोकेको गुफा पर्यटकीय गन्तव्य बन्न सक्ने भए पनि प्रचार प्रसार अभावमा ओझेलमा परेको स्थानीयले बताएका छन्।
नेपाल भ्रमण वर्ष 2020 चलिरहेका बेला रोल्पाको रुन्टीगढी गाउँपालिकामा रहेको शिव पार्वती गुफा भने ओझेलमा परेको छ। प्रचार प्रसारका साथै भौतिक पूर्वाधार अभावका कारण गुफा ओझेलमा परेको हो। गाउँपालिका केन्द्र होलेरीबाट 2.5 किलोमिटरको दूरीमा रहेको गुफा 2068 साल भदौमा स्थानीय भरत पुन र तिलक विकले पत्ता लगाएका थिए। विभिन्न प्राकृतिक आकृति देख्न सकिने गुफाभित्र शिव पार्वती, गणेशजी, शेषनाग, गौमाता र शिवलिङ्गको मूर्ति देख्न सकिने गुफा संरक्षण समितिले जनाएको छ।
शिव पार्वती देखिराखेको छौँ हाम्रो सामने। त्यसपछि गणेशजी, शिवलिङ्ग, शेषनागहरू, यस्तै यस्तै अब मूर्ति आकृतिहरू हामी यहाँ पाउँछौँ। जो अघि देखिन् गौमाता भन्छ, गाईका खुट्टाहरू भएको हो। जस्तै छिमेकी जिल्लाहरू दाङ, प्युठान, यता रुकुम साइड भनौँ न। अब गर्मी याममा त्यही हो, यो नेपालगञ्ज, त्यो देउखुरी के के भन्छ नि बाँकेपुर, त्यतातिरबाट आउनु भएको छ।
गुफाको प्रवर्धनका लागि हालसम्म पर्यटन कार्यालय भैरहवा मार्फत रेलिङ, शिवालय मन्दिर, शौचालय, पानी, प्रतीक्षालय र बत्तीको व्यवस्था भए पनि सहज बाटो र प्रचार प्रसारको अभावले बाह्य पर्यटक भित्रिन सकेका छैनन्। गुफाको थप प्रवर्धन गर्न सके पर्यटक तान्न सकिने सरोकारवालाहरूको भनाइ छ।
र यो गुफालाई महेन्द्र गुफाकै स्तरमा विकास गर्नको लागि चाहिँ यहाँको स्थानीय सरकारले थोरै लगानी गरेको छ। त्यो थोरै लगानीले चाहिँ पुग्छ जस्तो मलाई लाग्दैन। यहाँ अरू धेरै लगानी गरेर यो क्षेत्रको व्यापक रूपमा चाहिँ भौतिक पूर्वाधारहरू निर्माण गर्ने, प्रचार प्रसारको काम गर्ने र आन्तरिक र बाह्य पर्यटकहरू चाहिँ यहाँ भित्राउने कामको लागि चाहिँ यहाँको स्थानीय सरकारको पहलमा प्रदेश सरकार र केन्द्रीय सरकारले चाहिँ बजेट विनियोजन गर्नुपर्छ।
धार्मिक तथा पर्यटनका लागि आकर्षण मानिएको शिव पार्वती गुफाका लागि सहजै पुग्न सकिने सडक निर्माण पहिलो आवश्यकता रहेको स्थानीय बताउँछन्। अलौकिक दृश्यका कारण पछिल्लो समय गुफा हेर्न आउने आन्तरिक पर्यटकको संख्या बढ्न थालेको गुफा संरक्षण समितिको भनाइ छ। रुन्टीगढी गाउँपालिकाले गुफा नजिक वनभोजका लागि भवन र सहजताका लागि सडक निर्माण गरेको छ, तर सबै किसिमका सवारी साधन गुफासम्म पुग्न सक्दैनन्। रोल्पाबाट नवीन लोचन मगरको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा।
होम्सी सिमेन्ट, शक्तिको प्रतीक।
राष्ट्रिय योजना आयोगका उपाध्यक्ष प्राध्यापक डाक्टर पुष्प कणेलको यो भनाइ सुन्नुहोस्।
योजना बनाउनेकै सन्दर्भमा यसो हेर्ने हो भनेदेखि पनि हामी चाहिँ कस्तो भने त्यो तलदेखि माथिसम्म पनि नजोडिएको महसुस हो। मन्त्रीलाई थाहै हुँदैन कतिपय कुराहरू, सचिवसम्मलाई अलिअलि थाहा हुन्छ, सहसचिव चाहिँ उपसचिव आदिले बनाएर अब योजना पठाइदेऊ यहाँ तिम्रो वार्षिक के के छ त कार्यक्रम पठाइदेऊ भन्यो भने तलतिरबाट बनाइदिएर पठाइदिन्छन्। अब हामीलाई त के थाहा हुन्छ तलबाट पठायो माथिबाट पठायो।
बजेटमा परेका योजनाबारे मन्त्री र सचिवलाई नै थाहा नहुनु विडम्बना हो। अर्थ मन्त्रालयले 8.5% आर्थिक वृद्धि हासिल गर्ने दावी गरिरहँदा योजना आयोग भने त्यो लक्ष्य पूरा नहुने स्पष्ट पार्छ। अर्थमन्त्रीले समीक्षा गर्दै बजेटको आकार घटाउँदा अर्थविद एवं जानकारहरूले करिब 6% आर्थिक वृद्धि हासिल हुने बताइरहेका छन्। अर्थ मन्त्रालयले खर्च बढाउनको लागि एकातिर विनियोजित बजेट अर्कोतिर लगाउने काम समेत गर्ने गरेको छ। मन्त्रालयमा सबैसँग सल्लाह भएर आयोगको आयोजना होला भन्ने योजना आयोगले ठान्दछ, तर सहसचिव, उपसचिव वा त्योभन्दा तल्लो स्तरका कर्मचारीले पठाइएको योजना खुलेआम आफूलाई थाहा नभएको मन्त्रीले नै सार्वजनिक रूपमा भन्दा सबै आश्चर्यमा पर्ने गरेका छन्।
पञ्चवर्षीय योजना बनाउने सन्दर्भमा पनि मन्त्रालयबाट माग्यौँ हामीले, मन्त्रालयमा छलफल भयो होला भनेर भनियो, छलफल नभइकन आएर चाहिँ पछाडि त्यो विकास समस्या समाधान समितिको बैठकमा यो उठाइयो। मन्त्रीज्यूहरूलाई थाहा छ कि छैन यो सन्दर्भमा भन्दा थाहा छैन मन्त्रीज्यूहरूलाई, छलफलै भएन।
यति मात्र होइन, विदेशीको नक्कलमा आफ्ना योजनालाई अगाडि बढाउने संस्कृति पनि छ।
जम्मै कुरामा वातावरणीय प्रभाव हेर्न थाल्यो भने त यो त कुनै देश बन्ने कुरै भएन। यो जम्मै विदेशीहरूले जे जे हालिदिन्छन् हामी त्यही त्यही पास गरेका छौँ। उनीहरूले बनाउनु जति जम्मै भ्याइसक्यो अनि हामीलाई चाहिँ दिगो विकास भन्छ। दिगो विकास 200 वर्षपछि बन्ने कुरा 200 वर्ष ठेलिदिने भयो हाम्रो चाहिँ विकासलाई। यो कुरा के फलो गर्न लायक छ? यसको रिभ्यू गर्नु पर्दैन?
कतिपय योजना त मन्त्री, सांसद र त्योभन्दा तल टाइपिस्टको खल्तीबाट समेत ल्याइन्छ। सर्भे नै नभएका योजना राखिँदा विकास बजेट लक्ष्यमा कहिले पुग्ला?
जब सांसदले, मन्त्रीले खल्तीबाट यो सचिवहरूले अथवा यो ठाउँ ठाउँमा बस्ने योजना आयोगका टाइपिस्टहरूले सम्म आयोजना हाले, त्यसकारण यो एक ठाउँबाट आओस् भनेर हामीले भन्दै गर्दा अहिले पनि लेखेको चिरकटाको आधारमा आयोजना प्रविष्ट हुने हो भने यो व्यवस्थै गर्न जरुरी भएन नि। हो, यो कुरा गर्ने हो भने त योजना आयोग खारेज गरेर दिए भयो नि त टाइप गर्न।
पुँजीगत खर्च बढ्न नसकेको अवस्थामा योजना आयोगको भूमिका शक्तिशाली बनाउनु पर्ने आवश्यकता उत्तिकै छ।
योजना आयोगले भूमिका नहुने जस्तो जुन भएको छ त्यसले गर्दा यहाँहरूको पनि खास भूमिका नभएको भन्ने भने कसैले टेर्दैन, किताबमा हाल्ने कसैले पढ्दैन, हाल्ने बेला आफआफै आएर हाल्छ। त्यस कारण यो नीतिगत विषयमा पहिले प्रश्न गरौँ र योजना आयोगलाई नै अलिकति शक्तिशाली बनाऊँ।
अब भने योजना बनाउने र कार्यान्वयन गर्ने निकायबीच समन्वय गरेर विकास खर्चको कार्यान्वयनतर्फ जानुपर्ने देखिन्छ। दैनिक रूपमा रेकर्ड कायम गरिरहेको सुनको भाउले शुक्रबार फेरि नयाँ रेकर्ड बनाएको छ। शुक्रबार छापावाला सुन प्रतितोला 78,100 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। नेपाली बजारमा यो मूल्य हालसम्मकै उच्च मूल्य हो। यो साताको सुरुवातदेखि नै दैनिक रूपमा सुनको मूल्यले रेकर्ड बनायो। आइतबार र सोमबार 76,500 रुपियाँमा किनबेच भएको सुन मङ्गलबार 76,700 रुपियाँमा कारोबार भयो। बुधबार 77,100 रुपियाँमा कारोबार भएको सुनको मूल्यले बिहिबार 77,600 रुपियाँमा कारोबार भई नयाँ रेकर्ड बनाएको थियो। शुक्रबार 78,100 रुपियाँको नयाँ उचाइमा पुगेसँगै यो साताको सबै दिन सुनको मूल्य नयाँ उचाइमा पुगेर रेकर्ड बनायो। नोभेल कोरोना भाइरसका कारण अन्तर्राष्ट्रिय बजारको आर्थिक गतिविधिमा सुस्तता छाएपछि अन्तर्राष्ट्रिय लगानीकर्ता सुरक्षित लगानीको साधन सुनतर्फ आकर्षित बन्दा नेपाली बजार प्रभावित बनेको हो। अन्तर्राष्ट्रिय बजारमा मूल्य बढेसँगै नेपाली बजारमा पनि दैनिक रूपमा सुनको मूल्यले नयाँ रेकर्ड बनाउँदै गएको हो। नोभेल कोरोना भाइरसको असर नपर्दा समेत सुनको मूल्य बढ्ने आकलन भइरहेका बेला भाइरसका कारण झन ठूलो असर पर्न गएको हो। शुक्रबार तेजाबी सुन प्रतितोला 77,800 रुपियाँमा किनबेच भएको छ। चाँदी प्रतितोला 915 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। नेपाली बजारमा सुनको मूल्य 80,000 माथि पुग्ने अनुमान गरिएको छ। मूल्य बढेसँगै कारोबार ठप्प प्राय बनेको छ। नेपाल विद्युत प्राधिकरणले 144 मेगावाट क्षमताको कालीगण्डकी ए जलविद्युत केन्द्रको मर्मत सुरु गरेपछि 4 दिन विद्युत बन्द हुने भएको छ।
विद्युत गृहको पहिलो युनिटको मुख्य इनलेट भल्भबाट पानी चुहिएपछि बिहिबार रातिदेखि उत्पादन बन्द गरेर मर्मत सुरु गरिएको हो। एउटा युनिटको मर्मत गर्न सबै युनिटको उत्पादन बन्द गरिएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार मर्मत सकिए अब सोमबारदेखि उत्पादन सुचारू गरिनेछ। मुलुककै ठूलो विद्युत गृहको उत्पादन बन्द भएपछि बुटौल, भैरवा लगायत पश्चिम भेगका उद्योगमा साँझको समयमा विद्युत कटौती हुन सक्ने प्राधिकरणको भनाइ छ। बिन्दवासिनी हाइड्रोपावर डेभलपमेन्ट कम्पनीले सर्वसाधारणका लागि 25 लाख कित्ता साधारण सेयर बिक्री गर्ने भएको छ। लमजुङ र कास्कीको सिमानामा निर्माण भएको रुदी खोला ए र रुदी खोला बी जलविद्युत आयोजनाले साधारण सेयर बिक्री गर्न लागेको हो। कम्पनीले निष्कासन गर्न लागेको साधारण सेयरमध्ये 10 लाख कित्ता सेयर आयोजना प्रभावित क्षेत्रका नागरिकलाई र बाँकी 15 लाख कित्ता सर्वसाधारणका लागि बिक्री गरिनेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको काम सानिमा क्यापिटल लिमिटेड र सेयर प्रत्याभूतिकर्ता ग्लोबल आइएमई क्यापिटल लिमिटेडले गर्दैछन्। कम्पनीले सेयर बिक्रीका लागि अनुमति माग्दै नेपाल धितोपत्र बोर्डमा आवेदन दिएको जनाएको छ। कम्पनीले रुदी खोलामा निर्माण गरेको 8.8 मेगावाट क्षमताको रुदी खोला ए र 6.6 मेगावाट क्षमताको रुदी खोला बी गरी कुल 15.4 मेगावाट क्षमताका दुई आयोजना सञ्चालनमा छन्। प्रभु ब्याङ्कले 41,26,206 कित्ता संस्थापक सेयरलाई साधारणमा परिणत गरेको छ। ब्याङ्कको साधारण सभाले स्वीकृति दिएपछि संस्थापक सेयरलाई साधारणमा परिवर्तन गरिएको हो। ब्याङ्कको अब संस्थापक 51% र सर्वसाधारण 49% सेयर हुनेछ। यसैगरी देवविकास ब्याङ्कले पनि 1,85,193 कित्ता संस्थापक सेयर साधारणमा परिणत गरेको छ। अब संस्थापकको हिस्सा 51.5% र साधारणको 48.5% हुनेछ। दुवै ब्याङ्कले नेपाल स्टक एक्सचेन्जमा साधारणमा परिणत गरिएको जानकारी गराएका छन्।
अब खेलकुद समाचार।
चौथो संस्करणको दिदीबहिनी कप राष्ट्रिय महिला भलिबल प्रतियोगिताको फाइनल खेल स्थगित भएको छ। पर्वतको बेनीमा शुक्रबार तय भएको एपीएफ र नेपाल पुलिस क्लब बीचको फाइनल खेल वर्षाका कारण स्थगित भएको हो। फाइनल खेलसँगै न्यू डायमन्ड स्पोर्ट्स क्लब र त्रिभुवन आर्मी क्लब बीच तय भएको तेस्रो स्थानको खेल पनि स्थगित गरिएको छ। अब प्रतियोगिताको फाइनल र तेस्रो स्थानको प्लेअफ खेल शनिबार बिहान हुनेछ। प्रतियोगिताको विजेताले 2 लाख, दोस्रोले 1 लाख, तेस्रोले 50,000 पुरस्कार पाउनेछन्। सर्वोत्कृष्ट खेलाडी तथा विधागत उत्कृष्ट खेलाडीलाई पनि नगद पुरस्कार प्रदान गरिने आयोजकले जनाएको छ। आइटिएफ जुनियर डेभिस कप तथा फेड कपमा सहभागी हुन 6 सदस्यीय नेपाली लन टेनिस टोली शुक्रबार इन्डोनेसियाको जकार्ता प्रस्थान गरेको छ। फेब्रुअरी 22 देखि 29 तारिकसम्म हुने प्रतियोगितामा नेपालबाट 3 पुरुष र 3 महिला खेलाडीले सहभागिता जनाएका छन्। पुरुष खेलाडीमा निहाल जङ्गबहादुर थापा, प्रसिद्ध मोक्तान र निश्चल कायस्थ तथा महिलामा रायना शाह, ईशाश्री शाह र सिरिस्ता राई रहेका छन्। प्रशिक्षक कृष्णराज खले पनि जकार्तामै छन्। टोलीलाई नेपाल टेनिस संघका महासचिव मनोहर दास मूलले शुक्रबार सातदोबाटोमा कार्यक्रमको आयोजना गरी विदाई गरेका थिए। मोफसलकै पुरानो प्रतिष्ठित फुटबल प्रतियोगिता अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुब्बा गोल्डकपको 22औं संस्करणमा भारतीय 2 क्लबसहित 8 क्लबहरू सहभागी हुने भएका छन्। सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 16 स्थित प्रस्तावित प्रादेशिक रंगशालामा धरान फुटबल क्लबको आयोजनामा शनिबारदेखि 17 गतेसम्म प्रतियोगिता हुनेछ। फुटबल प्रतियोगितामा युकेएफसी भारत र दुर्गापुर वेस्ट बंगालले सहभागिता जनाउने भएको छ भने नेपाली टिमहरू AMC Machhindra, Nepal police, Belbari football club Morang, Mechi Netralaya, Kankadbitta football training centre Jhapa र आयोजक धरान फुटबल क्लबले सहभागिता जनाउनेछन्। प्रतियोगिताको विजेताले नगद 10 लाख रुपैयाँ र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछ। प्रतियोगिताको उत्कृष्ट खेलाडीले होन्डाको डियो स्कुटर प्राप्त गर्नेछ। व्यक्तिगत पुरस्कारतर्फ प्रत्येक खेलको म्यान अफ the म्याचले 15,000 रुपैयाँ पाउनेछ। साथमा उत्कृष्ट गोलरक्षक, उत्कृष्ट डिफेन्स, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट स्ट्राइकर र उत्कृष्ट प्रशिक्षकले झनै 25,000 रुपैयाँ पाउनेछन्।
चितवनको भरतपुरमा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशालाको सहयोगार्थ एवं खेलाडी उत्पादनका लागि क्रिकेट प्रतियोगिता हुने भएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 15 रामपुरमा निर्माणाधीन रंगशालाको नमुना मैदानमा फागुन 15 गतेदेखि 30 गतेसम्म खुल्ला तथा वडा स्तरीय प्रथम गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला कप हुन लागेको हो। प्रतियोगितामा भरतपुर महानगरभित्रका 29वटै वडाका समूह र विभिन्न क्लब गरी करिब 40 टिम सहभागी हुनेछन्। प्रतियोगिताको विजेताले 1 लाख रुपियाँको साथमा ट्रफी तथा उपविजेताले 50,000 रुपियाँ प्राप्त गर्नेछ। वडा स्तरीय प्रतियोगिताबाट खर्च कटाएर 5 लाख रुपियाँ भन्दा बढी आर्थिक सहयोग रंगशाला निर्माणका लागि प्रदान गरिनेछ। न्युजिल्यान्डका ब्याट्सम्यान रोस टेलरले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीको तीनवटै फर्म्याटको क्रिकेटमा 100 खेल खेल्ने पहिलो खेलाडीको कृतिमान बनाएका छन्। घरेलु भूमिमा शुक्रबार भारतसँगको पहिलो टेस्टमा मैदान उत्रँदै टेलरले कीर्तिमानी बनाएका हुन्। भारत विरुद्धको जारी टेस्ट टेलरको 100 टेस्ट खेल हो। यससँगै टेलरले टेस्ट एक दिवसीय र टी20 अन्तर्राष्ट्रिय क्रिकेटमा 100 खेल खेल्ने पहिलो खेलाडी बनेका छन्। अनुभवी ब्याट्सम्यान टेलरले हालसम्म 100 टेस्ट, 231 एक दिवसीय र 100 टी20 खेलेका छन्। टेलरले सन् 2007मा दक्षिण अफ्रिका विरुद्ध खेल्दै टेस्टमा डेब्यू गरेका थिए। उनले सन् 2006मा वेस्ट इन्डिज विरुद्ध एक दिवसीय र त्यही वर्ष श्रीलङ्कासँग खेल्दै टी20मा डेब्यू गरेका थिए। लिभरपुलका midfielder Jordan Henderson English Premier League फुटबलको खेलाडी पावर र्याङ्किङको शीर्ष स्थानमा यथावत रहन सफल भएका छन्। स्पोर्ट्स मेलले निकालेको र्याङ्किङमा हेन्डरसन शीर्ष स्थानमा यथावत रहन सफल भएका हुन्। यस्तै दोस्रो स्थानमा म्यान्चेस्टर सिटीका केभिन डी ब्रुयन यथावत रहेका छन्। लिभरपुलका मोहम्मद सलाह तेस्रो स्थानमा रहँदा लिभरपुलकै रोबर्टो फिर्मिनो चौथो स्थानमा रहेका छन्। सलाहको र्याङ्किङ यथावत रहँदा फिर्मिनोको भने घटेको हो। पाँचौं स्थानमा लिभरपुलकै भिर्गिल भान डाइक रहेका छन्। यस्तै छैठौं स्थानमा टोटनह्यामका सन ह्युङमिन रहँदा सातौं स्थानमा लिभरपुलका साडियो माने छन्। आठौं स्थानमा आर्सनलका डानी सेबालोस, नवौंमा एभर्टनका यरी मिना र दशौं स्थानमा म्यान्चेस्टर युनाइटेडका फ्रेड रहेका छन्।
अब मौसम समाचार। हाल देशभर पश्चिमी न्यून चापीय प्रणालीको प्रभाव देखिएको छ। आज देशभरको मौसम सामान्यतया बदलीको अवस्थामा छ भने काठमाडौँ उपत्यकासहित पश्चिमका केही स्थानहरूमा हल्का वर्षा भइरहेको छ। आज राति भने देशभर आंशिकदेखि सामान्यतया मौसम बदली रहनेछ। पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित वर्षा र उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
राष्ट्रपति विद्यादेवी भण्डारीले महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिर पुगेर पूजाआजा गर्नुभएको छ। राष्ट्रपति भण्डारीले शुक्रबार पशुपतिनाथ पुगेर करिब 15 मिनेट आराध्य देव शिवको विशेष पूजा गर्नुभएको हो। नेपालका राष्ट्राध्यक्षले आराध्य देव पशुपतिनाथको दर्शन गर्ने प्रचलन छ। त्यसैगरी उपराष्ट्रपति नन्दबहादुर पुन र पर्यटन मन्त्री योगेश भट्टराईले पनि पशुपतिनाथको दर्शन गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले इतिहासको कदर र वीर पुर्खाहरूको वीरताको सम्मान गर्नुपर्ने बताउनु भएको छ। चौथो इन्द्रदह पर्यटन उत्सवको उद्घाटन गर्न दहचोक पुग्नुभएका प्रधानमन्त्री ओलीले पुर्खाहरूका कामलाई प्रेरणाका रूपमा लिई देश र राष्ट्रिय एकताप्रति इमान्दार भएर काम गर्ने प्रतिज्ञा गर्नुपर्नेमा जोड दिनुभयो।
प्रधानमन्त्री ओलीले दहचोकमा निर्माण गरिएको एकीकृत नेपालका पहिलो सेनापति काजी कालु पाँडेको पूर्ण कदको शालिगमा माल्यार्पण गर्दै पाँडेप्रति श्रद्धासुमन व्यक्त गर्नुभयो। सत्तारूढ नेकपा अध्यक्ष पुष्पकमल दाहालले सत्तामा नहुँदा क्रान्तिमा ठूलो त्याग गर्ने कम्युनिस्टहरू सत्तामा पुगेपछि भ्रष्टाचारमा लिप्त हुने गरेको बताउनु भएको छ। नारायण विलास जोशी स्मृति प्रतिष्ठानको भवन शिलान्यास कार्यक्रममा अध्यक्ष दाहालले सत्तामा पुगेपछि कम्युनिस्टहरू लोभ भ्रष्टाचार जन्य क्रियाकलापमा संलग्न भएको देखिएको बताउनुभयो। उहाँले सत्तामा नहुँदा क्रान्तिकारी कुरा गर्ने नेताहरू सत्तामा गएपछि पद, प्रतिष्ठा, लोभ र लालचमा लिप्त हुँदै गएकोमा दुःख व्यक्त समेत गर्नुभयो। अन्तर्राष्ट्रिय आमन्त्रण बुढासुबा गोल्ड कपको 22औं संस्करणमा भारतीय दुई क्लबसहित 8 टिमले सहभागिता जनाउने भएका छन्। सुनसरीको धरान उपमहानगरपालिका वडा नम्बर 16 स्थित प्रस्तावित प्रादेशिक रङ्गशालामा हुने प्रतियोगिता भोलिदेखि 17 गतेसम्म सञ्चालन हुनेछ। प्रतियोगितामा युकेएफसी भारत र दुर्गापुर वेस्ट बङ्गालसहित नेपाली टिमहरू MMC, Machhindra, Nepal police, Belbari football club Morang, Mechi Netralaya Kankadbhitta, football training centre Jhapa र आयोजक धरान फुटबल क्लब सहभागी छन्। प्रतियोगिताको विजेताले नगद 10 लाख रुपैयाँ र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछ। सिरियाको इदलिब सहरमा रुसी युद्ध विमानले बमबारी गरेको छ। आतंककारीहरूलाई लक्षित गरी एरो स्पेस फोर्सको एसयु बम्बरले बमबारी गरेको रुसी समाचार संस्था तासले जनाएको छ। यस क्षेत्रमा आतंककारीको अखडा रहेको दावी गरिएको छ। आतंककारी गतिविधि न्यूनीकरण गर्न सिरिया सरकारको आग्रहमा रुसी SU-24 एयरक्राफ्टले आक्रमण गरेको बताइएको छ। आक्रमणमा आतंककारीहरूको एउटा ट्याङ्क, 6वटा सेना सवार गाडी र 5वटा ट्रक ध्वस्त पारिएको सिरियन सेनाले दावी गरेको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
यसपछि कार्यक्रम वाह क्या राम्रो प्रसार हुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।